शाहरुख र काजलको जोडी हिट भने जस्तो, करिश्मा दी र राजेश दाईको जोडी हिट भने जस्तो, त्यस्तो खालको अप्रिसिएसन हामी खुसी हुनुपर्ने हो। तर अब
उहाँले कतिवटा एक्सन स्टन्ट्सहरू पनि आफै गर्नुभएको थियो। कतिवटा एक्सन मुभीहरूमा त स्टन्ट डबल के के हुन्छ, अनि मैले आफै एक्सन गरेको देख्दा चाहिँ म एकदम इम्प्रेस भएको थिएँ। एक्चुली मैले अब त्यो एक्सन सिनहरू सुट हुँदाखेरि चाहिँ होइन, म कहिले पनि सोचेको थिइनँ, म कहिले एक्सन मुभी हेर्दा पनि हेर्दिनँ खास गरी होइन, तर त्यो सिनहरू सुट हुँदा चाहिँ वाउ, लाइक म पनि कुनै दिन यस्तो एक्सन गर्न पाऊँ जस्तो चाहिँ भएको थियो।
ल प्रदीपले चाहिँ धेरै गफ गर्छ भन्ने भाषा भनेदेखि एक्टरको बेलामा मैले कत्रो स्क्यान्डल हुँदाखेरि पनि मैले आफूले आफूलाई त्यसरी अपफ्रन्ट ल्याएर बोलिनँ। प्रेमगीतबाट सायद मेरो प्रयास चाहिँ जारी नै छ। प्रकाश आउने बेलासम्म चाहिँ म प्रेमगीतकै ब्याजमा टिकिरहेको थिएँ होला, अगाडि बढाउन नसके पनि होइन। यो जाडो महिना हिउँ पर्ने बेलामा हिमालमा सुटिङ राख्ने, गर्मी महिनामा 40 42 45 डिग्री हुने बेला तराईमा सुटिङ राख्ने, यो चाहिँ कसले डिसिजन गर्छ, मेरो भागमा यस्तो पर्ने हो कि? अनि म राति लुगा लगाएरै सुत्ने, अनि बेडको छेउमा सन्तोष दाइ र मैले रुम सेयर गर्थ्यौँ, यहाँ बकेट हुन्थ्यो, थर्मसमा पानी हुन्थ्यो, मेरो टुथपेस्ट टुथब्रसहरू सिरानी हुन्थ्यो, यसरी सिरक ओढेर यसरी ब्रस गरेर यहीँ मुखसुख धोएर।
ओके प्रदीपजी, दिव्याजी, एकदम धेरै स्वागत छ नेपालमा तपाईँहरूलाई।
हजुर, thank you.
धन्यवाद।
दिव्यालाई त अझ विशेष स्वागत छ, किनकि हाम्रो त अन्तर्वार्तै भएको छैन अहिलेसम्म, होइन?
पहिलोपटक होइन? हो,
के छ, ठिक छ? तपाईँको हजुरबाको निधन भयो, यसको लागि हामीले एकदमै शोक हामी व्यक्त गर्न चाहन्छौँ है।
धन्यवाद।
अब पिताम्बरमा जाउँ, के छ, के भन्छ पिताम्बरभित्रको दिव्या रायमाझीले?
के भन्नु, अब एक्साइटेड छु होइन, यो मेरो सेकेन्ड प्रोजेक्ट हो अनि यो अलिकति मेरो पहिलो प्रोजेक्टभन्दा मेरो क्यारेक्टर पनि अलिकति डिफ्रेन्ट छ, त्यसको लागि म एकदमै एक्साइटेड छु। I feel like मैले आफ्नो अलिकति छुट्टै काम देखाउन पनि पाएको छु अनि फिल्म पनि एकदम राम्रो बनेको छ, सो म एकदमै एक्साइटेड छु।
तपाईँ अन्तिममा जोडिनु भएको थियो अरे फिल्ममा, होइन?
हजुर हजुर।
खास रिजन थियो जोडिनुको अन्तिम?
I think अर्को क्यारेक्टरको त्यो सुटिङको स्केड्युल नमिलेको भएर अन्तिममा मलाई भित्राएको थियो।
त्यो त हो कि, तर तपाईँ जोडिनुको रिजन चाहिँ के? अन्तिममा आएर ओके यो फिल्ममा गर्छु भन्ने रिजन चाहिँ के?
मेरो साइडबाट रिजन मैले चाहिँ खास गरी मलाई पहिले एक्टरभन्दा अगाडि नै कृष्णा दिदीसँग यो प्रोजेक्टको कुरा भएको थियो।
यस,
पिताम्बर नै भनेर टाइटल त राखिएको थिएन, तर मैले यो स्टोरी पहिल्यै सुनेको थिएँ कि, अनि त्यसपछि म एक्टरमा हुन्छ नि कनेक्ट भएँ अनि यो प्रोजेक्ट फेरि पछि हुन्छ नि नगर्ने भएँ। सो त्यही नै हो, पहिलादेखि स्टोरी सुनिरहेको थिएँ अनि फेरि पछि फेरि काम गर्ने मौका पाउँदा चाहिँ मैले हुन्छ भनेको थिएँ।
ओके। पिताम्बर म को हो पिताम्बर? अहिले प्रश्न आइरहेको छ, म हो पिताम्बर।
म हो पिताम्बर।
को हो त पिताम्बर प्रदीपजी?
म पनि हो, सौगात दाई, दया दाई, पिताम्बरमा इभन कृषा दिदीले पनि म हो पिताम्बर भन्न थाल्नु भएको छ होइन। अनि जसरी नयाँ नयाँ कलाकारहरू जोडिँदै जानुभयो, उहाँपछि पनि आर्यन दाईहरू पनि जोडिँदै जानुभयो फिल्ममा होइन। यसो हेर्दै अहिले म अलिकति अनभिज्ञ छु, को हो त पिताम्बर, हेरौँ अब फिल्म हेरेपछि मात्रै थाहा होला
सुरुमा धेरैको दिमागमा पिताम्बर भन्ने प्रदीप खड्का हो भन्ने थियो, अहिले को पिताम्बर भन्ने भइसकेको छ कि।
भन्ने थियो है। त्यही त, के थाहा, म सबैजना त तिमी हो पिताम्बर भन्दै खेलाएको छ कि जस्तो लाग्न थाल्छ।
हजुर।
तपाईँलाई साइन गर्दा के थियो, तपाईँ नै पिताम्बर हो भन्ने थियो कि?
त्यतिखेरसम्म त मै हो भने जस्तो लागेको थियो, तर अब खै अब हेर्दै जाउँ के हो।
जति जति कलाकार थपे थपे उति उति पिताम्बर को भन्ने प्रश्न आयो।
सबैजना रेडी भएको देख्दाखेरि त मलाई अलि त डाउट लाग्न थाल्छ को हो पिताम्बर।
कहीँ कतै ओहो सबैजना पिताम्बर रहेछन्, मैले चाहिँ किन साइन गरेँ भन्ने त भएको छैन नि।
त्यस्तो त छैन, किनभने पहिला जस्तो थट पनि छैन होइन। पहिला जस्तो इन्सिक्युरिटी, अब जस्तै एउटा माइन्ड सेटअप के थियो भने फिल्म म सेन्ट्रिक हुनुपर्छ भन्ने भ्रमबाट पनि म मुक्त छु होइन। आफ्नो पात्र, आफ्नो चरित्र, क्यारेक्टर प्रपरली पोर्ट्रे गऱ्यो भने त्यही हो मेरो लागि भन्ने माइन्डसेटमा छु। सो जे होस्, फिल्म राम्रो छ, फिल्मले नै बोल्छ हामीले भन्दा धेरै
अब अहिलेसम्म यो एक्सन फिल्म एक्सन फिल्म भनेर प्रचार गरिरहेको छ कि, एक्सन मात्रै हो त पिताम्बर?
हो। एक्सन त त्यसको रिजल्ट हो होइन। इन्टेन्सन चाहिँ के हो त फिल्ममा मान्छे त्यसै आएर एक्सन गर्दै हिँड्यो बाटोमा भने त बौलाएछ भनिहाल्छ होइन। तर एउटा कारणवश कसैले फाइट गर्छ, चाहे त्यो मुक्काबाजीवाला फाइट होस् या आफ्नो हकहितको लागि आवाज उठाउने फाइट होस् होइन, फाइटर स्पिरिटसँग त जसले पनि कनेक्ट गर्छ। ठुल्ठुलो रेभोल्युसन ल्याउनलाई फाइटिङ स्पिरिट चाहिन्छ। अब त्यो स्पिरिटमा भएभरका पात्रहरूमध्ये कसको इन्टेन्सन सही छ त होइन, त्यो हेर्दाखेरि चाहिँ एक्सन फिल्म हो, अडियन्सले पनि अँ म भए पनि यस्तै गर्थेँ भन्ने बुझ्न सक्नुहुन्छ।
दिव्याजीको त एक्सन छैन फिल्ममा,
त्यति साह्रो छैन, अलिअलि छ होइन,
भने अलिअलि छ।
छ
फिल्म हेरेपछि थाहा पाउनुहुन्छ।
तपाईँलाई कतै यो फिल्म गरिरहँदाखेरि ओहो म पनि एक्सन फिल्म गरौँ भन्ने दिमागमा त आएन नि?
एक्चुली मैले अब त्यो एक्सन सिनहरू सुट हुँदाखेरि चाहिँ होइन, म कहिले पनि सोचेको थिइनँ, म कहिले एक्सन मुभी हेर्दा पनि हेर्दिनँ खास गरी होइन, तर त्यो सिनहरू सुट हुँदा चाहिँ वाउ, लाइक म पनि कुनै दिन यस्तो एक्सन गर्न पाऊँ जस्तो चाहिँ भएको थियो।
दिमागमा थियो।
त्यो देखेपछि चाहिँ इन पर्सन एकदम च्यालेन्जिङ हुँदो रहेछ, एकदमै गाह्रो हुँदो रहेछ एक्सन मुभी चाहिँ।
ओके, तर धेरैले अब एक्सन फिल्म भनेर बुझिरहेको छन्। अहिले यो नेपालमा चाहिँ विशेष गरी इनिसियल व्यापारको अलिक अभाव छ क्या, तपाईँले महसुस गर्नुभयो होला होइन?
हजुर हजुर
शुक्रबार र शनिबार अडियन्सलाई हलमा ल्याउन गाह्रो भइरहेको छ, बरु आइतबारदेखि अडियन्स आइरहनु भएको छ, तर शुक्रबार शनिबार र यो पिताम्बरलाई त्यो फिल्मको रूपमा हेरिएको छ क्या।
हो
बुकिङ खुल्ने बित्तिकै भटट टिकट जान्छ भन्छौँ नि हामी, त्यो टाइपको फिल्म भएर हेरिएको छ कि प्रदीपजी, तपाईँलाई के लाग्छ?
हो डेफिनेटली। म त्यसमा म पनि त्यतिकै अप्टिमिस्टिक छु। पिताम्बर चाहिँ न्यु इयरको टाइम छ, राइट टाइममा राइट चिज आउँदैछ, अडियन्सले खोज्नु भएको र हामी फिल्म इन्डस्ट्रीको, हामी फिल्मसँग रिलेटेड स्टेक होल्डरहरूले पनि खोजेको जुन इनिसियल हो त्यो लायकको फिल्म हो चाहिँ जस्तो लाग्छ
यो सिनेमामा प्रदीप खड्काको निकै तारिफ छ। मैले त्यो पिताम्बरको पेजमा गएर हेरेँ भने सबजनाले प्रदीपको तारिफ गरिरहनुहुन्छ कि एक्सन यस्तो, डेडिकेटेड यस्तो भएर होइन।
है। हजुर
तपाईँले कस्तो पाउनु भएको थियो? एक्टरलाई छोड्नुहोस्, पिताम्बरमा आउनुहोस् होइन, पिताम्बरमा कस्तो पाउनुभयो?
हजुर हजुर। त्यही त, मैले त प्रदीपजीलाई पहिलादेखि एकदम lover boy, like cute romantic role मात्रै खेलेको देखाएको थिएँ होइन।
एक्ज्याक्टली,
अनि फर्स्ट टाइम उहाँले यस्तो एक्सन गर्दाखेरि मलाई थाहा थिएन कसरी पुल अफ गर्नुहुन्छ भनेर, किनकि यो त फर्स्ट एक्सन मुभी होला हजुरको होइन। अनि झन् त्यो मैले त अब त्यो लाइभै देख्दा त लाइक उहाँले कतिवटा एक्सन स्टन्ट्सहरू पनि आफै गर्नुभएको थियो, कतिवटा एक्सन मुभीहरूमा त स्टन्ट डबल के के हुन्छ, अनि उहाँले आफै एक्सन गरेको देख्दा चाहिँ म एकदम इम्प्रेस भएको थिएँ।
या
तपाईँमा डरै छैन अरे होइन? अस्ति एउटा भिडियो हेरिरहेको थिएँ, प्रदीप खड्कामा डरै छैन, आफै एक्सन गरिरहनु भएको छ, नगरोस् भन्दा नि मान्नुहुन्न भनेर यही कोठामा हेरिरहेको थिएँ।
हो, हाम्रो एक्सन कोअर्डिनेटरहरू, एक्सन डिरेक्सनको टिमहरूले चाहिँ मलाई थाहा नभएर पनि हो क्या, के अरे त्यो हजुरको जस्तै फलिङहरू, ल्यान्डिङहरू, अनि त्यसपछि कति चिजहरू चाहिँ बडी डबलले गर्ने रहेछ। अब उहाँहरूले चाहिँ मलाई गर भन्नुभयो, मैले गरेँ फटाफट होइन। अब त्यो असम्भव भन्ने कुरा थाहा नपाएपछि पनि धेरै कुराहरू सम्भव भएर जाँदो रहेछ। सुरुबाटै यो चाहिँ असम्भव छ भने त्यो इनिसिएटै हुँदैन। सायद मलाई त्यो अल्टरनेटहरू केही हुन्छ भन्ने थाहा भएको भए मैले पनि त्यो सजिलो अप्सन खोज्थेँ होला। डर नभएको भन्दा पनि त्यो भए चाहिँ कहिले पनि मैले रियलाइज गरिनँ। पछि रियलाइज गर्दाखेरि अहिले सोच्दाखेरि चाहिँ ओहो त्यस्तो त्यस्तो कामहरू गरियो, रिस्की चिजहरू रहेछ भन्ने जस्तो चाहिँ लाग्छ। तर त्यतिखेर त अब सबैले
भनेपछि काहीँ तपाईँले बडी डबल युज गर्ने, त्यसपछि गएर चिटिङ गर्ने केही गर्नु भएको छैन।
छैन, सबै आफै गर्नु पऱ्यो। छैन छैन
मैले फिल्ममा हेर्दाखेरि प्रदीप खड्काले यो लेभलको एक्सन पनि गर्न सक्नु हुँदो रहेछ भने अडियन्सलाई महसुस हुन्छ होइन?
हो हजुर
लभर बोयबाट हेर्नुहोस् त हेर्दा हेर्दै
हेर्दा हेर्दै।
है
होइन। ओके दिव्याजी, कस्तो भइरहेको छ तपाईँको त हातमा ब्याक टु ब्याक फिल्मै फिल्म छ होइन?
हजुर। अलिअलि।
माया प्रीति पनि साइन गर्नुभयो क्यारे, भोलि एउटा कुन एउटा ब्रान्ड एम्बेसडर पनि तपाईँ हुँदै हुनुहुन्छ होइन?
हजुर हजुर। हजुर।
फिल्म इन्डस्ट्री बलिया छैन तपाईँको लागि
राम्रै भइरहेछ भगवान्को कृपाले गर्दा, अब स्मुथली नै गइरहेको छ जे होस् मेरो यो कलाकारिताको जर्नी चाहिँ।
होइन?
हजुर।
प्रदीपजीसँगको जोडी कस्तो भइरहेछ?
अडियन्सहरूले मन पराउनु भएको छ, एकदम रुचाउनु भएको छ, हाम्रो केमिस्ट्री एकदम मन पराउनु भएको छ। सो त्यो नै एज एन एक्टर एकदम ठुलो कुरा जस्तो लाग्छ हामीलाई चाहिँ।
तपाईँलाई के लाग्छ, पहिलो फिल्मबाट आउने बित्तिकै एउटा कलाकारसँग दर्शकहरूले ल दिव्या आएपछि प्रदीप नै चाहिन्छ भन्ने खालको जुन माइन्ड सेटअप गर्नुभएको छ नि, त्यसले भोलिको दिनमा तपाईँले अर्को हिरोसँग फिल्म खेल्नुभयो भने होइन प्रदीप नै ठिक थियो भन्ने खालको माइन्ड सेटअप दर्शकको भयो भने त्यो कहिलेकाहीँ फेरि त्यो अलिकति जोखिम पनि हुनसक्छ होइन?
हजुर। हजुर। हो, जोखिम त हुनसक्छ, तर अब के भन्ने, अब I guess एउटा राम्रै कुरा हो जस्तो लाग्छ होइन। दुईवटा आर्टिस्ट, एउटा अब हाम्रो एक्टर त एउटा रोमान्टिक जस्तो कपाल भएर आएको थियो, अनि त्यो मान्छेहरूले रुचाइदिँदा एकदम राम्रो लागेको थियो। अब आगामी दिनहरूमा अरू एक्टरहरूसँग पनि काम गर्नुपर्छ र होपफुली एज एन एक्टर मैले अरूहरूसँग पनि राम्रो केमिस्ट्री बिल्ड गर्न सकेँ र दर्शकहरूलाई त्यो हुन्छ नि देखाउन सकेँ भने त राम्रै हो।
अब पहिला पहिला जोडीको बहुत चर्चा हुन्थ्यो होइन, आर्यन सिग्देल र नम्रता श्रेष्ठ, राजेश हमाल करिश्मा मानन्धर, श्रीकृष्ण श्रेष्ठ झरना थापा, त्यो बिचमा त्यो ल्याकिङ थियो कि जोडीको प्रदीपजी।
हजुर।
अब यता प्रदीप खड्का र दिव्या रायमाझीको त्यो जोडी त्यसरी बन्छ कि भन्ने लागिरहेको छ मलाई।
फिल्मको अफरहरू आउँदाखेरि अहिले पनि अब फिल्मसँग मल्टिपल कुरा हुँदाखेरि चाहिँ दिव्या सोचेको भनेर भन्नुहुन्छ। उहाँसँगै कुरा हुँदाखेरि पनि इभन मायाप्रीतिकै कुरा गर्दाखेरि पनि मलाई पनि अप्रोच गर्नुभएको थियो। अनि म चाहिँ अब समयको अरू प्रोजेक्टले गर्दाखेरि इन्भल्भ त हुन पाइनँ। तर कस्तो भने त्यो एक्सपेक्टेसन, त्यो एक्सेप्टेन्स त राम्रै कुरा हो, तर एकदम धेरै एक्जाजरेट हुँदा हुँदा फेरि प्रदीपले ल्याएर फिल्म खेलायो भन्ने जस्तो सुन्दा सुन्दा सिफारिस गर्यो भन्ने सुन्दा सुन्दा चाहिँ अहिले केही टाइम चाहिँ अब त नगर्नु पऱ्यो कि जस्तो पनि हुन थालेको क्या।
प्रदीपले सिफारिस गर्छन् रे,
हुन त अघि हजुर जस्तो इभन बलिउडमै पनि कति आर्टिस्टहरू शाहरुख र काजलको जोडी हिट भने जस्तो, करिश्मा दी र राजेश दाईको जोडी हिट भने जस्तो, त्यस्तो खालको अप्रिसिएसन हामी खुसी हुनुपर्ने हो। तर अब ऊ नयाँ नयाँ छ, मैले त यो चिजहरू भोग्दै आएर छु, अलिअलि डराउनु पर्ने जस्तो अवस्था आएको क्या।
सुन्नुभयो फेरि
होइन, अनि डराउनु पर्ने जस्तो पो भइरहेको थियो। तर अब अगेन यो चिज चाहिँ फिल्मको एउटा पार्ट अफ प्रमोसन नै हो भन्ने पनि बुझ्ने मान्छेहरू पनि हुनुहुन्छ।
दिव्याजीलाई चाहिँ अलिक नरमाइलो लाग्छ होला।
मलाई त अब पहिलादेखि एक्सपेक्टेडै थियो होइन। त्यो अब ड्याडलाई पनि फिल्म इन्डस्ट्रीमा हुँदाखेरि धेरै मान्छेहरूसँग नाम जोडिन्थ्यो। त्यति बेला त्यस्तो अब सोसियल मिडिया त्यस्तो थिएन नि त, अनि त्यही भएर त्यस्तो धेरै न्युज त आउँदैन थियो। अनि सो जो एक्सपेक्टेडै थियो, सो प्रिपेयर्डै थिएँ। तर अब धेरै नै त्यही लभ पऱ्यो हुन्छ नि, रियल लाइफ कपाल त्यस्तो धेरै भन्दा चाहिँ अलिकति अफेक्ट हुँदो रहेछ।
परेको छैन?
परेको छैन।
तर सबैले पऱ्यो भन्छन् त यार।
है।
त्यो यति राम्रो काम गरेछ हामीले होइन, त्यो रियल होइन, रियल कपाल होइन, रियल कपालै जस्तो देख्दो रहेछौँ।
तपाईँ थाहा छ भने फेरि प्रदीप खड्का चाहिँ प्रेम लुकाउन बहुत माहिर हिरो हो कि नेपाली फिल्म इन्डस्ट्रीमा।
ए हो।
लुकाएको पनि होइन, अब त्यो परिस्थिति पनि त्यस्तो आएको छैन, समयअनुसारले चल्दै गएको।
किनभने उहाँ कुरो गर्न एकदम सिपालु मान्छे हो कि, कुरो गर्न आफ्नो पर्सनल लाइफलाई त्यो रिजर्भ राख्न चाहिँ प्रदीप खड्कालाई धेरै आइडिया छ, सायद त्यो भएर पनि त्यो कुरालाई उहाँले टारिदिनुहुन्छ क्या।
ए ओके।
ओके, अब अलिक क्लोजअप जान्छु है म तपाईँहरूसँग। तपाईँलाई चाहिँ अस्ति मैले सुरक्षा पन्तको यहीँ अन्तर्वार्ता गरिरहँदाखेरि तपाईँ र सुरक्षा पन्तको बहुत बोन्डिङ छ अहिले होइन, एकअर्कालाई बहुत तारिफ पनि गर्नुहुन्छ तपाईँहरूले।
हजुर
अब तपाईँको फिल्ममा सायद तपाईँको आमा हो कि भन्ने चर्चा छ बजारमा, सायद हुन पनि सक्छ।
हजुर।
प्रदीपलाई मैले एकदम धेरै तारिफ गरेँ, तर प्रदीप धेरै बोलेर मात्तिन थालेका छन्, फेरि उनलाई मैले सम्झाउनु पर्ने थियो भन्दै हुनुहुन्थ्यो उहाँले। हो, तपाईँ अलि धेरै प्रदीपजीले अलिक धेरै बात गर्ने हुनुभएको छ भन्नुभएको थियो कि उहाँले। हो,
यस्तो छ, म कहिले फेसबुकमा लाइभ पनि आउँदिनँ होइन, काम विशेष बाहेक। म फिल्मको बारेमा बोल्न पऱ्यो भनेदेखि उहाँहरूले आउनुहोस् लाइभ भन्यो भने आउँछु। यदि मलाई त्यस्तो एकदमै बोल्न रहरै लाग्ने हो भने त म आएर एक्लै पनि बडबडाएर बस्ने होला होइन, त्यो पनि होइन। प्रश्नको जवाफ चाहिँ म फेरि अडियन्सको लागि भन्दा पनि गफ गरेको हिसाबले कुरा गर्छु होइन। अब इन पर्सन पनि म एकदमै गफ गर्न, कुरा सेयर गर्न रुचाउने मान्छे नै हो। अनि हाम्रो सुरक्षाले भनेको चाहिँ फेरि के हो भने बढी गफ गर्छ भने चाहिँ होइन कि उसले र मैले इन पर्सन पनि त कुरा गरेको छौँ नि त होइन। अनि उहाँले भन्नुभएको चाहिँ के भने तिमीले कुरा गर्दै गर्दाखेरि चाहिँ अडियन्सले या भनौँ मिडियाबाट झन् धेरै यसलेबाट चाहिँ कुराहरू आउँछ भनेर ट्रिगर हुने अनि झन् धेरै त्यो क्वेसनहरू आउने हुन्छ, त्यही भएर होइन म जवाफै दिन्न भन्ने गऱ्यो भनेदेखि तिमीलाई सजिलो हुन्छ भनेर उहाँले मलाई सजिलो। अनि उहाँले के पनि भन्ने, म पनि त्यही गर्दैछु आजभोलि म पनि खासै क्वेसनलाई रियाक्ट गर्दिनँ, जवाफ दिन्न भन्ने सेन्समा भन्नुभयो। अब त्यो सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ त्यस्तो आउँछ। र म फेरि एकदमै धेरै हजुरको मिडिया र परिस्थितिबाट एकदमै गाइडेड हुन्छु। जस्तै प्रकाश गर्नुको रिजन पनि क्यारेक्टर बेस काम गरिरहेको छैन, सक्दैन कि भन्ने क्वेसन आइसके पछाडि मैले प्रुभ गर्छु भनेर गरेँ होइन। मैले आफूले आफूलाई क्वेसन सोधेँ, गर्न सक्छु कि सक्दिनँ त, ट्राई गरौँ, सक्सेस भयो भने ए सकिँदो रहेछ भन्ने आफूलाई जानकारी भयो, सकिएन भने ए मैले यो नसक्दो रहेछु भन्ने भयो होइन। अब अहिले पनि ल प्रदीपले चाहिँ धेरै गफ गर्छ भन्ने भाषा भनेदेखि एक्टरको बेलामा मैले कत्रो स्क्यान्डल हुँदाखेरि पनि मैले आफूले आफूलाई त्यसरी अपफ्रन्ट ल्याएर बोलिनँ। जसरी मैले प्रकाशको बेलामा बोल्न बाध्य भएर बोलेँ भनिरहेको थिएँ, प्रेमितको बेलामा बोलेको थिएँ, त्यो सबै एउटा डिरेक्टर प्रड्युसर, डिरेक्टर पनि नभनौँ, प्रड्युसर र प्रड्युस गर्ने व्यक्तिहरूलाई सेभ गर्नलाई चाहिँ म पनि अगाडि उभिनुपर्छ भनेर भयो। एक्टरको केसमा मैले बोलिनँ होइन। त्यो कारणले मलाई कहीँ कहीँ अझै पनि के लाग्छ भने एक्टरको विवाद के हो भन्ने कुरा अझै पनि प्रश्न थाहा छैन पब्लिकलाई होइन। मैले अलिकति बोलेको भए सायद त्यो समस्या समाधान हुन सक्थ्यो कि मलाई आज पनि लाग्छ होइन। तर म किन बोलिनँ, मिडियामा चाहिँ प्रदीपले नबोले हुन्थ्यो भन्ने देखिसकेपछि म बोल्न छोडिदिएँ होइन। अब यसले गर्दाखेरि काहीँ न काहीँ को कोलाई असर परेको छ त मलाई थाहा छ होइन। र मेरो लागि राम्रो हुन्छ भन्ने सल्लाह हो भने म मान्न तयार छु। म अब कम एक्सप्रेसिभ हुँदा राम्रो हुन्छ जस्तो लाग्छ भने म कम एक्सप्रेसिभ हुन सक्छु।
एकचोटि दिव्याजीलाई सोधौँ त, तपाईँलाई लाग्छ प्रदीपजीले धेरै बोलिरहनु भएको छ?
होइन, I think चाहिने ठाउँमा बोल्नुपर्ने कुराहरू बोल्नुहुन्छ जस्तो लाग्छ होइन। उहाँलाई अब कसैले अब केही कुरा सोध्न आयो, कसैले हुन्छ नि एउटा केही टपिकमा क्ल्यारिफिकेसन चाहियो भने चाहिँ बोल्नुपर्ने बाध्य भएको बेला बोल्नुहुन्छ जस्तो लाग्छ।
तपाईँको त्यसमा कुनै उ छैन, प्रदीपलाई सुझाव छैन?
छैन त्यस्तो, बरु म धेरै बोल्दिनँ, म झन् हुन्छ नि सिकिरहेको हुन्छु कि ल लाइक हुन्छ नि त्यस्तो बोल्नुहुन्न।
तर एउटा चिज जस्तो तपाईँले अस्ति एउटा बोलेको जस्तो तपाईँको धेरैको चासो कि प्रदीप खड्कालाई फिल्म इन्डस्ट्रीको सब कुरो थाहा छ, सब कुरो थाहा जस्तो गरेर बोल्नुहुन्छ उहाँले। डाइरेक्टर, प्रोड्युसर, प्रोडक्सनदेखि लिएर एडिटिङदेखि लिएर हरेकको पाटोमा मै जान्ने टाइपले बोल्नुहुन्छ एउटा भन्ने भयो भने अस्ति तपाईँले एउटा कार्यक्रममा बोलेको यो फिल्म इन्डस्ट्रीमा चाहिँ किराना पसल टाइपको फिल्म चलिरहेछ, त्यो बिजनेस चलिरहेछ भन्ने कुरालाई पनि धेरैले आफ्नो तरिकाले लिनुभयो र कतिको चित्त पनि दुखिरहेछ। यो अलिकति क्लियरिफाई गर्नुहोस् त, के भन्न खोज्नु भएको थियो या कसरी बुझे मान्छेहरूले?
त्यो फेरि त्यो बेला मात्रै होइन, त्योभन्दा एक वर्ष डेढ वर्ष अगाडि पनि मैले सेम चिज बोलाएको छु, सेम चिज बोलाएको छु होइन।
पूजा सार्कीमा पनि तपाईँले बोले जस्तो लाग्यो मलाई। एक्ज्याक्टली।
किराना पसल स्टाइलमा चलिरहेछ भन्नुलाई कर्पोरेट कल्चर छैन, न वर्किङ आवरको प्याटर्न छ, न पारिश्रमिक नपाउँदाखेरि चाहिँ सम्बन्धित निकायले चाहिँ त्यसलाई एड्रेस गर्छ, न ट्याक्सेसनको कुरा क्लियर छ, न लिगल प्रोसिजरको कुराहरू छ होइन। कुनै पनि चिज कर्पोरेट कल्चरमा छैन र कर्पोरेट कल्चरमा नहुँदै गर्दाखेरि चाहिँ सहमतिमै मात्रै चल्दाखेरि कसरी ग्रोथ हुन्छ त भन्ने चासो हो होइन। अब त्यो कुरा मैले सायद म एज अ प्रड्युसर अगाडि नआएको भएर बोलेको चाहिँ रेलेभेन्ट नलागिरह होला, कलाकारको ज्युरिडिक्सनै होइन यो भन्ने लागिरह होला। र मेरो अबको प्र्याक्टिस भनेको जुन बेला म एज अ प्रड्युसर आउँछु, म मेरो जे भूमिका हुन्छ म त्यसरी प्रस्तुत हुन सक्छु होइन। मैले अहिले आफूले आफूलाई लिमिट गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ भने म लिमिट गर्न सक्छु।
रियलाइज भएको छ कहीँ?
त्यसलाई रियलाइज भन्दा पनि फेरि अगेन आफूले आफूलाई सोध्ने होइन, यो चिज मैले नसोचेको कुरा होइन, ल एकछिन ट्राई गरौँ न त, आफ्नो जब डिस्क्रिप्सन जति हो मलाई एग्रिमेन्टमा एज अ कलाकार लिनुभएको छ, म एक्टिङ गर्छु, म मेरो फिल्मको प्रचार गर्छु, म त्यति मात्र भूमिका निर्वाह गरेर हेरौँ न त, म त्यो पनि प्र्याक्टिस गर्दैछु।
ओके, अब दिव्याजीलाई चाहिँ अलिकति म क्लोजअपमा गएँ दिव्याजीको।
हजुर।
सो दिव्याजीलाई जस्तो एक्टर भन्ने फिल्म चल्दाखेरि चाहिँ सो तपाईँले अगाडि हेर्नुभयो भने जस्तो फ्यामिली ब्याकग्राउन्डबाट आएको धेरै कलाकारहरूलाई चाहिँ जस्तो उसको बुवाले मम्मीले एकदम फुल अन सपोर्ट गरेको, फिल्मको प्रचारदेखि हरेकमा सँगै देखेको देखिन्छ कि।
हजुर।
अनि यसबाट धेरै दिव्यासँग दिलीप राईमा चाहिँ कहीँ पनि देखिनु भएन, एउटा पोस्ट चाहिँ देखाएको थिएँ मैले उहाँको फेसबुकमा तपाईँको फिल्म रिलिज भएको दिनमा।
हजुर। हजुर, हजुर।
भनेपछि किन दिव्यालाई चाहिँ बुवाले चाहिँ सपोर्ट नगरे हो कि, उहाँलाई दिव्यालाई चाहिँ त्यो फर्स्ट फिल्ममा यत्रो फ्यामिली ब्याकग्राउन्डबाट चाहिँ साथ छैन कि भन्ने खालको पनि फिल्म इन्डस्ट्रीमा टिका टिप्पणी भइरहेको छ कि।
ए हो र।
तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
म त त्यसरी त्यस्तो लागेन, किनकि उहाँकै अब हुन्छ नि सुरुमा म फिल्म क्षेत्रमा आउनुभन्दा अगाडि त उहाँकै नामले चिनिएको थिएँ होइन। अनि मलाई अलिकति फिल्म इन्डस्ट्रीमा आउन अलिक सहज भएको पनि उहाँकै नामले गर्दा हो। सो त्यो नै मेरो लागि सबैभन्दा ठुलो सपोर्ट हो होइन। अनि उहाँले सपोर्ट पनि गर्नुभयो, भित्रभित्र मलाई धेरै कुरा सिकाउनु भयो। त्यो सपोर्ट भन्ने बित्तिकै पब्लिकली आएर क्यामरामा हुन्छ नि मेरो छोरीको फिल्म हेर्थ्यो त्यस्तो खालको नेचरै छैन मेरो ड्याडीको। सो त्यसको कारणले गर्दा होला सायद।
अरू खास त्यस्तो केही होइन। मेरो फ्यामिली त तपाईँको परिवारबाट एकदम खुसी हुनुहुन्छ तपाईँ फिल्म लाइनमा आएको होइन?
एकदमै खुसी हुन्छ। मेरो ड्याड चाहिँ अलिकति बिहाइन्ड the camera धेरै सपोर्ट दिनुहुन्छ, क्यामराको अगाडि भन्दा पनि।
दिलीप दाई फेरि क्यामेरा त्यति बोल्दा पनि बोल्नुहुन्न, पहिलाबाट त्यस्तो नेचर छ उहाँको होइन, त्यो खालको नेचर छ।
बोल हजुर।
ओके, यो पनि एकदम धेरै के छ। अब दिव्याको फिल्ममा हातमा फिल्म छ, त्यसपछि धेरैले भन्छन् दिव्या त आयो तर फर्स्ट फिल्म खास चलेन, अन्त कन्ट्रोभर्सीले पनि यसलाई बहुत धेरै इफेक्ट गर्यो होला।
हजुर। हजुर, हजुर।
तपाईँलाई यो कुराहरू सुन्दाखेरि चाहिँ म कसरी अगाडि बढ्नुपर्छ जस्तो लागिरहेको छ फिल्म इन्डस्ट्रीमा, अब कस्तो के बुझ्नुभयो, कसरी मैले अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउनुभयो तपाईँले?
यस्तो भयो, फर्स्ट फिल्मले सोचे जस्तो राम्रो भएन होला, तर I feel like सबै फिल्मको एउटा जर्नी हुन्छ होइन। कुनै कुनैले अडियन्ससँग इजिली कनेक्ट गर्न सक्छ, कुनैले गर्न सक्दैन। अब बक्स अफिस कलेक्सनै सबै कुरा होइन जस्तो लाग्छ मलाई। अनि म एकदम ग्रेटफुल छु एक्टर गर्न पाएँ, किनकि मैले धेरै कुरा सिक्न पाएँ होइन। मैले यो चलचित्र क्षेत्रमा भित्रेकै एक्टरले गर्दा हो। सो म जहिले पनि ग्रेटफुल हुन्छु त्यसको लागि। तर डेफिनेटली धेरै लेसन्सहरू पनि लर्न गरेँ होला, मैले मात्रै होइन, होल एक्टर टिमले होइन। अनि अब त्यही हो, अब आगामी दिनहरूमा चाहिँ अब गुड स्क्रिप्ट, गुड टिम हेरेरै काम गर्ने विचार गरेको छु।
अब तपाईँले ड्रेसअप चेन्ज गर्नुभएछ, प्रायः तपाईँ कालो पहिला लाउनुहुन्थ्यो
त्यो खास गरी पहिला पहिला म एकदम ब्ल्याक मेरो फेभरेट कलर थियो, तर यस्तो अन स्क्रिन चाहिँ अलिकति कलरफुल भएर हिँड्दा राम्रो देखिन्छ भनेर मैले सिक्दैछु नि त, म पनि नयाँ छु इन्डस्ट्रीमा।
है।
हजुर।
प्रदीपले लभ स्टोरी फिल्म देखेर यत्रो फिल्म गर्नुभयो होइन, तपाईँलाई पिताम्बरको के कुरा चाहिँ एक्स्ट्रा लाग्यो कि यो फिल्म गरिरहँदाखेरि चाहिँ यसको खिचाइ एक्स्ट्रा लाग्यो कि के चिज तपाईँलाई हो यो चाहिँ अरूभन्दा एक्स्ट्रा छ भन्ने के लाग्यो?
अहिले आउटपुट हेरिसक्दाखेरि त सबै चिजहरू लार्जर देन लाइफ छ। त्योभन्दा पहिला चाहिँ मेरो व्यक्तिगत हिसाबले चाहिँ मैले फुल फ्लेजको एक्सन फिल्ममा टोटल 10-11वटा एक्सन सिक्वेन्सेसहरू छ ठुलो सानो गरेर होइन। यसरी फुल फ्लेजको एक्सन फिल्म गरेको थिइनँ। मेरो लागि त्यो आफैमा एउटा च्यालेन्जिङ र नयाँ चिज थियो मेरो लागि। अडियन्सको लागि पनि प्रदीपले चाहिँ कस्तो खालको एक्सन गर्यो भन्ने चिजहरू क्युरियोसिटी होला। त्योभन्दा पहिला फिल्म मेकरको इन्टेन्सन होइन, म चाहिँ next level mass entertainer film बनाउँछु भन्ने जुन जुनुन, जुन जोस, त्यसलाई ट्रस्ट गरेर आएको र अहिले पनि त्यो सबै चिजहरू देखिन्छ। र सबै आर्टिस्टहरू जति पनि एसेम्बल हुनुभएको छ, जति पनि जोडिनु भएको छ, उहाँहरू सबैजना इक्वल्ली एक्साइटेड हुनुहुन्छ, इक्वल्ली पिताम्बरप्रति कन्फिडेन्ट हुनुहुन्छ होइन। आर्टिस्टको एसेम्ब्ली सबैभन्दा ठुलो एक्स फ्याक्टर हुनसक्छ। कस्तो प्रोजेक्ट होला त्यो जम्मैजना कन्भिन्स भएको फिल्म भन्ने चिजले काम गर्छ कि जस्तो लाग्छ।
फिल्ममा 3जना हिरोइन हुनुहुन्थ्यो, अहिले पब्लिसिटीमा एकजना थपिनु भएको छ कृष्ण चौलागाई
हो हो हो,
होइन? किनकि कृष्णजीको पनि भयङ्कर धेरै चर्चा छ, हुन नै पर्छ फेरि, यत्रो आर्टिस्ट लिएर यत्रो क्यानभासको फिल्म एकजना महिला निर्देशकले बनाइरहनु भएको छ होइन?
एक्ज्याक्टली हो।
तपाईँले पत्याउनु भएको थियो सुरुमा कृष्ण चौलागाईलाई?
यस्तो हुन्छ, मलाई पनि कसैले फर्स्टमा पत्याएको थियो होइन, मैले प्रुभ त केही पनि गरेको थिएन प्रेम गर्ने बेलामा। त्यही भएर एउटा प्रोजेक्ट बिग्रियो या नयाँ छ भनेर अन्डर एस्टिमेट गर्नुपर्छ जस्तो लाग्दैन, ट्रस्ट चाहिँ गर्ने वातावरण चाहिँ हुन पऱ्यो। त्योमा अब पुरु दाई हुनुहुन्थ्यो, अनि कृष्णादी पनि फेरि फ्रेस पनि होइन, अगाडि ऐँचो पेचो पनि गर्नुभएको, त्योभन्दा अगाडि पलासदेखि लिएर साथी के म तिम्रो साथी बन्न सक्छुदेखि लिएर धेरै फिल्म गरिसक्नु भएको छ होइन।
इन्साफदेखि लिएर होइन धेरै धेरै।
अनि त्यो हिसाबले चाहिँ मलाई ट्रस्ट गर्ने वातावरण थियो र मैले चाहिँ त्यही हो इन्टेन्सन होइन, अब राम्रो नियतले चाहिँ राम्रो फिल्म बनाउँछु भनेर आउँदाखेरि मलाई त्यति नै इनफ लाग्छ कि काममा यस अर नो भन्नको लागि चाहिँ।
अनि धेरैले चाहिँ कस्तो भने दिव्यालाई चाहिँ एकदम रोमान्टिक हिरोइनको रूपमा प्रेजेन्ट गर्नुपर्ने, दिव्याको फेस त्यो टाइपको छ, हिरोइन टाइपको छ नि दिव्या होइन। मैले 4 वर्ष अगाडि तपाईँको फोटो हेरेर भिडियो बनाउँदाखेरि पनि तपाईँलाई मैले हिरोइन देखेको थिएँ कि,
ए
ए ओके,
तपाईँले हेर्नु भएको छैन मेरो त्यो भिडियो होइन।
त्यो चाहिँ हेरेको छैन, हेर्नुपर्छ।
4-4.5 वर्ष अगाडि मैले तपाईँको भिडियो बनाएको थिएँ,
ए ओके,
हो हो
तपाईँको फोटो हेरेर इन्स्टाग्रामबाट होइन, 4-5 लाख भ्युज गएको छ त्यसको होइन।
अँ
ओहो
होइन, तपाईँलाई चाहिँ अझै फिल्म इन्डस्ट्रीमा त्यो खालको प्रेजेन्ट नभएको हो भनेको दुईवटा फिल्म त गर्नुभयो गर्न चाहिँ होइन।
ओके, हजुर हजुर।
एक्टरमा नि कथा अलिक फरक खालको थियो, तर त्यो तरिकाको प्रेजेन्ट भएन। एउटा गीत त थियो तपाईँको रोमान्टिक होइन, तपाईँलाई हिरोइन टाइपको प्रेजेन्ट नभएको हो।
हो।
होइन, त्यस्तो त लाग्दैन मलाई। I feel like as an actor मलाई चाहिँ जुन पनि रोल्सहरू एक्सप्लोर गर्न मन लाग्छ होइन। अनि एक्टरमा पनि I feel like राम्रो रोल थियो होइन। अनि पिताम्बरमा पनि अब as an actress like राम्रो हिरोइन जसरी नै प्रेजेन्ट गरेर जस्तो फिल हुन्छ। अब हेरौँ, अहिले त धेरै क्लिप्सहरू पनि आएको छैन, अब अझै ट्रेलरहरू आएपछि हजुर अझै धेरै देख्नुहुन्छ।
पोस्टर हेर्दा पुरा रिसाहा टाइपको देखिनु भएको छ तपाईँ त्यहाँ हेर्नु त।
त्यो पोस्टरमा चाहिँ अलिकति एक्सन फिल्म भएर होला त्यो त्यस्तो लाग्यो।
तपाईँ साँच्चै रिसाएरै हो फिल्ममा कि?
म यो सिनमा मात्रै होला अलिकति रिसाएको, अरूमा अलि त्यस्तो छैन।
अब अर्को एक्सपेक्ट चाहिँ दर्शकलाई प्रदीप र दिव्याको चाहिँ फिल्मभित्र कतिको रोमान्स छ, त्यो खालको गीत छ कि छैन भन्ने पनि होला।
हजुर हजुर
ट्रेलर 15 गते आउँदैछ होइन, त्यो छ कि छैन भनिदिनुहोस् त
हजुर हजुर। हजुर, त्यो पनि आउँदैछ, हाम्रो एउटा लभ सङ आउँदैछ इन मेबी 1-2 हप्तामा निस्किन्छ होला सायद।
है।
हजुर।
ओके, एक्सन गाह्रो है भयङ्कर,
फिजिकल्ली गाह्रो हुँदो रहेछ हजुर।
फिल्म रोमान्सभन्दा त एक्सन गाह्रो होला।
आफ्नो आफ्नो चिज भयो होइन। अब फिजिकल्ली म एकदम वेल बिल्ड यताउता थियो भनेदेखि सायद लभ स्टोरीमा म्याच हुन्न थियो होला होइन। अब एक्सनमा आफूले आफूलाई ढाल्दै गर्दाखेरि नयाँ चिज भएको कारणले गाह्रो भयो, तर आउटपुट हेर्दाखेरि सबै चिजहरू राम्रो पनि भएको छ जस्तो पनि लाग्छ।
तपाईँले यो वर्ष 3वटा फिल्म रिलिज हुँदै गर्दाखेरि तपाईँको भर्सटाइलिटी देखाएको छैन होइन। पूजा सर्कीमा एउटा क्यारेक्टर छ, एक्टर पनि तपाईँको अर्को क्यारेक्टर छ, जस्तो पुरै एक्सन छ, यत्रो भिलेनसँग लड्नुपर्ने छ।
हजुर
अब ऐरी गर्दै हुनुहुन्छ, ऐरीको पनि एक्सन एक्सन छ, 26 करोड छ क्यारे अर्को यसपछि होइन।
हजुर हजुर।
कति छ फिल्म तपाईँको?
अब कमिटै गरेको भनेको त ऐरी भयो, त्यसपछि सुदर्शन दाईको फिल्म, त्यसपछि 26 करोड, तिनवटा फिल्म चाहिँ कमिट नै भयो।
हो, 3वटा बाँकी रहेछ।
त्यो बाहेक अब कुरा चलिरहेको फिल्महरू पनि छ।
डिमान्ड हाई छ प्रदीप खड्काको।
सायद सबैजनाले ट्रस्ट गर्नुभएको छ होइन, त्यो उहाँले इन्भिजन गर्नुभएको क्यारेक्टरमा चाहिँ प्रदीप म्याच हुन्छ, फुल सपोर्ट गर्छ, फुल टाइम दिन्छ भन्ने ट्रस्ट होला, कन्फिडेन्सको कुरा होला। नभए मभन्दा बेटर पर्फर्म गर्ने एक्टरहरू त धेरै हुनुहुन्छ होइन, सबै आस्पेक्टमा मभन्दा बेटर मान्छेहरू हुनुहुन्छ, तर ओभरअल डे वानदेखि लास्टसम्म सपोर्ट गर्ने कन्फिडेन्स चाहिँ मैले दिएको छु कि जस्तो लाग्छ।
तपाईँलाई लाइफ करियरको कुनै दौरान चाहिँ इन्सेक्युरिटी हुन्थ्यो फिल्म लाइनमा, ओहो मलाई यो हिरोले जित्छ कि, मेरो फिल्मभन्दा यसले बढी व्यापार गर्थ्यो कि भन्ने इन्सेक्युरिटी कहिले हुन्थ्यो?
यस्तो हुन्थ्यो मेरो लागि त सफलता के हो भन्ने क्वेसन गर्दाखेरि जोसँग जे छ अलरेडी उसको लागि त्यो खासै म्याटर गर्दैन होइन। मेरो लागि त स्केप चल्नु पनि एक हिसाबको सफलता थियो, मतलब हलमा लाग्नु नै सफलता थियो। 2 वर्ष लाग्यो मलाई, म त्यतिमै खुसी भइसकेको मान्छे होइन। जब प्रेमगीतबाट जनमानस सबैले एक्सेप्ट गर्नुभयो, चिन्नुभयो नि होइन, म त्यो दिनमै कमाउने सफल भइसकेको थिएँ। अब त्योभन्दा पछाडि त मैले जोगाउने प्रयास मात्रै हो होइन। त्यही भएर जस्तै त्यो त अब कम्पेयर गर्ने कुरो त भएन, तर एक्जिस्टिङ जतिले पनि काम गर्नुभएको छ उहाँहरूको लागि चाहिँ कमर्सियल फ्याक्टर इम्पोर्टेन्ट हुन्छ होला, किनभने फिल्म खेल्न ठुलो कुरा थिएन भने त्यसले के गर्यो भन्ने ठुलो कुरा, मेरो लागि त फिल्म खेल्नु नै ठुलो कुरा हो जस्तो लाग्छ कि। त्यही भएर अनि तर मार्केटबाट सिक्दै जाने क्रम पनि भयो मलाई। अब यो राइट यो रङ भन्ने त थाहा थिएन, जे आयो नि ट्रेन्ड लभ स्टोरीहरू हुँदै गर्दाखेरि मेरो लागि त्यही ठुलो कुरा थियो, क्यारेक्टर बेस्ड फिल्महरू आउँदाखेरि त्यही थियो। अब अहिले एक्सनको ट्रेन्ड छ, मेरो लागि यो चिजमा एक्सेप्ट हुनु नै ठुलो कुरा हो। कमर्सियल फ्याक्टर भनेर त जस्तो फिल्महरूले पनि आफ्नो आफ्नो अलग अलग जनरको फिल्मले पैसा त कमाइ नै रहेछ। छक्का पन्जाको एउटा टाइमको थियो, पूर्णबहादुरको सारङ्गी भयो होइन, प्रेमगीतले पनि एक टाइममा राम्रो पैसा कमायो। मैले चाहिँ आफूलाई त्यसरी एसोसिएट गरेको छैन बिजनेससँग चाहिँ।
प्रेम गीतबाट तपाईँले जे कमाउनु भयो नि त्यसलाई अहिलेसम्म मैले कति जोगाएँ जस्तो लाग्छ प्रेम गीतबाट?
प्रेमगीत वानबाट होइन, प्रेमगीतबाट सायद मेरो प्रयास चाहिँ जारी नै छ। प्रकाश आउने बेलासम्म चाहिँ म प्रेमगीतकै ब्याजमा टिकिरहेको थिएँ होला, अगाडि बढाउन नसके पनि होइन। प्रकाश पछाडि चाहिँ अलिकति त्यसमा केही थप्ने सकेँ होला जस्तो लाग्छ। पुजार आइसक्दाखेरि त्यो चिजहरू एक्सप्लोर गरेँ। अब पिताम्बर आइसक्दाखेरि अब फेरि अर्को टपअप हुन्छ कि त्यही चिजमा भन्ने जस्तो चाहिँ लाग्छ।
गर्न बाँकी तपाईँले केही पनि छैन, प्रायः गरिसक्नुभयो।
अब यस्तै हो, फेरि मेरो सोच पनि होइन, अब मलाई त प्रपोजल आउने हो अनि त्यसमा मैले त कसैले ममाथि ट्रस्ट गरेर राख्नु भएको छ भने मैले त्यसमा होस्टेमा हैँसे गर्ने काम मात्रै होइन, मैले आफैले फिल्म प्लान गर्ने त होइन। न प्रेमगीत 3 मैले प्लान गरेको, न प्रकाश, न पुजार, न पिताम्बर। कसैले आएर मलाई ट्रस्ट गर्नुहुन्छ, मैले त अझ एकचोटि सोध्छु तपाईँलाई स्योर लाग्छ म यसमा फिट हुन्छु जस्तो लाग्छ भनेर सोध्छु, अनि उहाँहरूले चाहिँ होइन सक्छौ भनिसके पछाडि त अब why not.
तपाईँलाई त करियरमा फाप्ने नै पी हो
पी त एकदम फाल्ने है, तपाईँको न्युजमा पनि मैले देखाएको थिएँ हो नि है
होइन, फाप्ने नै पी उहाँलाई। त्यो कहिले अक्षर यताउति पऱ्यो भने गाह्रो पर्छ क्या,
है एक्ज्याक्टली
त्यहाँबाट चल्छ। तपाईँलाई चाहिँ अब जस्तो फिल्म आउँदाखेरि दोस्रोमा धेरैलाई के भन्छ भने दिव्याले किन यति सानो रोल गरेको होला या यो फिल्म किन गरेको होला भन्ने खालको प्रश्न आउन सक्छ क्या बिस्तारै, किन तपाईँमाथि आश धेरै छ दर्शकलाई पनि हामीलाई पनि होइन।
हजुर। हजुर हजुर। हजुर हजुर।
पिताम्बरमा चाहिँ भोलि फिल्म हेरेपछि दिव्याले किन गरे होला हतारमा, या प्रदीप खड्का भएर गरे रहेछ कि भन्ने टाइपको प्रश्न आउला कि नआउला?
आउँदैन होला, किनकि मलाई के लाग्छ भने स्क्रिन टाइम भन्दा पनि त्यो रोल कतिको इम्प्याक्टफुल छ होइन, त्यो म्याटर गर्छ जस्तो लाग्छ। सायद मेरो रोल त्यति धेरै नहोला यो मुभीमा, तर त्यति थोरै टाइममा पनि वाउ लाइक दिव्याले चाहिँ अडियन्स पुल गर्न सक्यो, दिव्याले राम्रो काम गर्न सक्यो भने मलाई चाहिँ त्यो सुनेर धेरै खुसी हुन्छ जस्तो लाग्छ।
त्यो खालको पावर छ यो फिल्ममा।
हुनसक्छ, अब त्यो त म दर्शकलाई छोडिदिन्छु भन्नको लागि। मैले त आफ्नो साइडबाट फुल मेहनत गरेको छु, फुल्ली दर्शकहरूले मन पराइदिनुहुन्छ।
तपाईँ चाहिँ फिल्मको अफर आउँदा के कुरामा बढी ट्रस्ट गर्नुहुन्छ?
मलाई चाहिँ मेन कुरा चाहिँ टिम कस्तो, डिरेक्टर राइटर्स हुन्छ नि कस्तो हुनुहुन्छ, उहाँको भिजन कस्तो छ, उहाँले के को लागि फिल्म बनाउन आँट्नु भएको छ, त्यो चाहिँ मेरो लागि सबैभन्दा इम्पोर्टेन्ट छ।
ओके, लास्टमा मैले सोधेँ कि जस्तो तपाईँको यति धेरै आर्टिस्ट राख्दाखेरि चाहिँ फिल्ममा रिस्क हुन्छ क्या प्रदीपजी, लथालिङ्ग हुन्छ किन भाग पुऱ्याउनु पऱ्यो सबलाई, त्यो पुऱ्याउँदा पुऱ्याउँदा फिल्म लथालिङ्ग भएर अर्कैतिर बग्दिन्छ कि भन्ने डर हुन्छ क्या।
हो।
पिताम्बरलाई कृष्ण जमानाले कसरी त्यसरी ग्र्याब गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
फिल्म दुईवटा तरिकाबाट अगाडि बढ्दो रहेछ जेनरली, कि क्यारेक्टर सेन्ट्रिक भएर कि स्टोरी सेन्ट्रिक भएर होइन। अब हाम्रो स्टोरी सेन्ट्रिक भयो, त्यसमा आएको त्यो स्टोरीलाई अगाडि बढाउनलाई पात्रहरूले इनपुट दिँदै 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 जाने भएको हिसाबले सबैजना इक्वल्ली इम्पोर्टेन्ट होइन। अनि हो त हजुरले भने जस्तो धेरैजना हुँदाखेरि ब्यालेन्स गर्नुपर्ने चाहिँ कुन बेला अवस्था आउँछ भने आर्टिस्ट सेल्फिस भयो भने म धेरै देखिनुपर्छ, मेरो प्रेजेन्स धेरै चाहिन्छ, मलाई चाहिँ किक मैले एक बढी हान्नुपर्छ या मैले कम खानुपर्छ होइन, त्यस्ता खालका सेल्फिस एक्टर भयो भने चाहिँ त्यो समस्या आउँछ जेनरली, या डिरेक्टर मेकर क्लियर भएन भने होइन, जो जो भेट्यो त्यसलाई हाल्दै गयो भने समस्या आउला। हाम्रोमा त्यो दुइटै समस्या छैन, न ग्रिडी आर्टिस्ट पनि ग्रिडी छैन, मेकर पनि अनक्लियर छैन। मेकरलाई पनि यो पात्रमा यो मान्छे चाहिन्छ भन्ने फिक्स भएरै रिक्रुट गर्नुभएको र आर्टिस्टहरू पनि एकदम स्वस्फूर्त प्रोजेक्ट चाहिँ इम्पोर्टेन्ट हो, मभन्दा इम्पोर्टेन्ट प्रोजेक्ट हो भनेर सोच्ने क्षमता भएकै हुनुहुन्छ, त्यही भएर त्यो समस्या हाम्रोमा आउँदैन।
यो फिल्म गरिरहँदाखेरि कुनै टाइम तपाईँलाई लाग्थ्यो ओहो मैले भयङ्कर गाह्रो प्रोजेक्ट रोजेछु यार, नगरे भए पनि हुन्थ्यो जस्तो खालको?
नगरे भए पनि हुन्थ्यो चाहिँ भएन। मलाई एउटा क्वेसन चाहिँ के आयो भने यो जाडो महिना हिउँ पर्ने बेलामा हिमालमा सुटिङ राख्ने, गर्मी महिनामा 40 42 45 डिग्री हुने बेला तराईमा सुटिङ राख्ने, यो चाहिँ कसले डिसिजन गर्छ, मेरो भागमा यस्तो पर्ने हो कि?
भएन होइन के गरे?
प्रेमगीत 3 गर्ने बेला -27 भएर डिसेम्बरमा हिमालमा सुटिङ छ, भदौको गर्मीमा हामी तराईमा सुटिङ गरिरहेको छौँ होइन, किन जाडोमा तराई पर्दैन, किन गर्मीमा हिमाल पर्दैन भन्ने खालको चाहिँ त्यो लाग्थ्यो। तर हामी गाडीमा हिँड्दै गर्दाखेरि कृषादी म अहिले पनि भन्छु, हामीलाई अहिलेको गर्मी त सहन यस्तो गाह्रो भइरहेछ, त्यो बेलामा कसरी सहेर गरियो होला है भने जस्तो लाग्छ। तर अब त्यो आर्टिस्टको प्यासन नै होला, मेकरहरूको प्यासन भनौँ न, हामीलाई न गर्मी लाग्छ न जाडो लाग्छ न दुःख लाग्छ है, त्यो इन्ट्रेस्ट प्यासन
तर फिल्म लाइनमा अर्को एउटा तपाईँको प्रशंसा के हुन्छ भने, म धेरै मान्छेसँग जाने भएकोले गर्दा कुरो लाए जस्तो भयो फेरि होइन, प्रदीप खड्का यस्तो डेडिकेटेड, कुनै फिल्ममा लागेपछि त्यो प्रोड्युसरलाई म छु है भन्ने एउटा जुन फिल गराउने क्या, त्यसपछि गएर फिल्म नउत्रेसम्म त्यहाँ मुद्दा मामिला जेसुकै चलोस् भिड्दै नै गर बोलिदिने होइन, प्रायः आर्टिस्ट बोल्दैन नि यस्तो टपिक्समा, यो त प्रोड्युसरको कुरा भएर।
होइन। मिडिया भनेकै हजुर हो हो
अनि फिल्मको अन्तिमसम्म हल कुद्याएको छ, बिहान 7 बजी भने 7 बजी होइन, जति बेला भने त्यति बेला ठ्याक्क अन टाइम रेडी छ, त्यस्तो टाइपको मजाले एकदम फिट एन्ड फाइन होइन, त्यो टाइपको तपाईँको अर्को चर्चा छ, प्रशंसा हुन्छ कि तपाईँको त्यो
हो हो। यसमा दुईवटा कुरा, हजुरले जस्तै अब बाहिरको कुरा भन्नुभयो होइन, मिडिया भनेकै मेरो लागि चाहिँ अडियन्सको कान र मेरो लागि चाहिँ भोइस जस्तो क्या, अडियन्सको कुरा मसँग पुऱ्याउनु र मेरो कुरा अडियन्समा पुग्ने माध्यम भनेकै मिडिया हो होइन। अहिले तपाईँले भन्दै गरेको कुराहरू चाहिँ कुरा लगाएको भन्दा पनि त्यो मेरो लागि झन् मोटिभेसनको कुरा हो। ए सबैले चाहिँ मैले गरेको चिज अप्रिसिएट गर्नु भएको रहेछ नि त भनेपछि त म त अझ झन् जिउ ज्यान दिएर 7 बजे बोलाउनु भन्छ अब 6 बजे रेडी भएर आउँछु होइन, किनभने यो चिज मेरो लागि चाहिँ खुसीको कुरा हो।
एक्ज्याक्टली।
अर्को कुरा भनेको चाहिँ लुगै लगाएर सुतेको पनि छु म प्रेमगीतको बेलामा। बिहान यति छिटो कल टाइम हुन्थ्यो होइन, अनि त्यो उठेर लुगा लाउने भन्ने चाहिँ सबैभन्दा ठुलो स्ट्रगल। अनि म राति लुगा लगाएरै सुत्ने, अनि बेडको छेउमा सन्तोष दाइ र मैले रुम सेयर गर्थ्यौँ, यहाँ बकेट हुन्थ्यो, थर्मसमा पानी हुन्थ्यो, मेरो टुथपेस्ट टुथब्रसहरू सिरामै हुन्थ्यो, यसरी सिरा कोडेर यसरी ब्रस गरेर यहीँ मुखसुख धोएर बेडबाट निक्लिँदा म रेडी भएर निक्लिदिन्थेँ होइन, किन कल टाइम त्यति छिटो हुन्थ्यो।
Oh my God.
सन्तोष दाइले पिके उठ्ने बेला भयो भन्नुहुन्थ्यो, उठाउनुहुन्थ्यो, त्यसो दाइ सुत्नुहुन्थ्यो, म उठेर रेडी भएर मेकअपमा जान्थेँ होइन। सो त्यो पनि गरेको छु। तर मलाई के लाग्छ भने पङ्क्चुअलिटी, टाइमको कुराहरू इम्पोर्टेन्ट। अनि अर्को लास्ट आवरसम्म लाग्ने भनेको रिजन चाहिँ म भएर फिल्म भएको होइन, फिल्म भएर म भएको हो होइन। अनि त्यो भएर फिल्म बच्यो भनेदेखि मात्र म बच्छु, फिल्म इन्डस्ट्री बच्यो भने म बच्छु होइन। अनि डिरेक्टर मेकरहरूलाई सबैभन्दा ठुलो स्केयर्स रिसोर्स भनेको जस्तै म्यानेजमेन्ट स्टुडेन्ट भइयो, अब कुनै पनि प्रडक्ट आउँदाखेरि चारवटा चिजको रोल हुन्छ प्रडक्टको कुरा गर्दा, ल्यान्ड, लेबर, क्यापिटल अनि अर्गनाइजेसन होइन। अरू सबै चिज छ तर क्यापिटल चाहिँ सबैभन्दा स्केयर छ भनौँ न, फिल्म इन्डस्ट्रीमा लगानी चाहिँ सबैभन्दा स्क्यारसिटी छ नि त। अनि प्रड्युसर बस्नुपर्छ भन्ने मलाई लाग्छ क्या, फिल्म चलोस् नचलोस् तर प्रड्युसरलाई चाहिँ ढुक्क के आनन्द चाहिँ के हुन्छ नि, मैले सही मान्छेसँग चाहिँ साथ लिएँ भन्ने कन्फिडेन्स त हुन्छ नि त होइन। त्यो मात्रै हो, मैले कमाउन खोजेको चिज पनि त्यही हो र त्यो सेल्फिस भएर भन्दा मेरो नेचर पनि त्यही नै हो होइन। मेरो लागि त्यो फिल्म एकदमै पवित्र चिज हो, एकदमै ठुलो चिज हो। म यो चिजलाई अघि भने जस्तो बचाउन चाहन्छु एट एनी कस्ट।
दिव्याजी त पहिलादेखि तपाईँको प्रदीप खड्काको फ्यान होइन तपाईँ?
हजुर।
अब आएर यत्रो सङ्गत गर्नुभयो, फ्यान भए यार भन्ने गीतै छ फिल्ममा होइन?
हजुर।
अझै फ्यान भइरहनु भएको छ कि के छ तपाईँको?
हजुर, अब पहिलेदेखि नै फ्यान, अहिले पनि फ्यानै हो। झन् उहाँको त्यो हजुरले भन्नु पनि डेडिकेसन, हार्डवर्क, त्यो प्रत्यक्ष आफ्नो आँखा अगाडि देख्दाखेरि चाहिँ म झनै फ्यान भएँ।
एक्ज्याक्टली। मैले जो मान्छेलाई मेरो आइडल मानेको थिएँ, फ्यान, म चाहिँ एउटा उसको फ्यान थिएँ, सही मान्छे चुज गरेछु भन्ने भएन।
भनौँ अब आइडलै त होइन, तर जे होस् one of very talented actor लाग्थ्यो मलाई पहिलादेखि नै।
ओके, लास्टमा तपाईँको चाहिँ प्रदीप खड्कालाई सुझाव के छ? यो चाहिँ तपाईँले नगर्दै हुन्थ्यो भन्ने सुझाव के छ?
त्यस्तो के छ, मैले के भन्छु हजुरलाई अरू बेला के यस्तो
अब मेरो नेक्स्ट फिल्म चाहिँ नगर्दै हुन्थ्यो भनौँ न,
ए अँ प्लिज अब ब्रेक।
अब ब्रेक गरिदिनुहोस्
ह्याट्रिकै हुनु भइसकेको छ तपाईँको त, ह्याट्रिकै हुन्थ्यो प्रदीपजीको माया
अँ
है।
है
प्रीति नै गरे भए त होइन?
माया प्रीत गरेर हो, त्यो राम्रो थियो त्यो स्टोरी, मैले चाहिँ दिव्या भएको कारणले गर्न सकिनँ पखन
है झन्डै। ओ my God.
बजारको प्रेसर हेर्नुहोस् त,
है, जिस्केको
त्यही त गाह्रो छ।
भोलि हेडलाइन्समा दिव्यासँग फिल्म नगर्ने प्रदीपको घोषणा।
अँ त्यही।
घोषणा है।
प्रदीपजीलाई चाहिँ के छ, दिव्याले चाहिँ यो काम गर्नुपर्छ र यो काम चाहिँ नगरेको राम्रो भन्ने के लाग्छ तपाईँलाई?
मैले धेरै मिस्टेक्सहरू गर्दै आएँ लर्निङ बाई डुइङ होइन, तर मैले एउटा के चाहिँ गरेँ भने मैले मिस्टेक रिपिट चाहिँ गरिनँ होइन, नयाँ नयाँ गल्तीहरू गर्दै आएँ। त्यो चाहिँ अब मेरो बसभन्दा बाहिरको चिज हो। To do a mistake is not a mistake, but to repeat mistake is a mistake हुन्छ नि होइन। अब मैले उसलाई बारम्बार भन्ने चिजहरू पनि के भने एकदमै राम्रो छ, फ्यामिलीले आएर एकदमै फुकी फुकी पाइला चलाउने भन्दा उता एकदमै आफ्नो डिसिजनमा आइरहेछ क्या होइन। अनि उसको पेरेन्ट्सको पनि राम्रो चिज चाहिँ के भने तिमी आफ्नो दममा आउन पर्छ होला, तिमीलाई हाम्रो फ्यामिली नेमले सपोर्ट भयो होला, तर तिम्रो डिसिजन तिम्रो हुनुपर्छ, राइट भए पनि रङ भए पनि भन्ने लिबर्टी छ होइन। त्यो एक हिसाबले एकदमै राम्रो र उसले गरिरहेको डिसिजनहरू राम्रो छ। त्यो गर्दै गर्दाखेरि चाहिँ एकदमै धेरै एक्सपोजर हुन्छ क्या। जस्तै त्यो म एकदमै धेरै रिलेट कसरी गर्न सक्छु भने मैले भेट्न पर्ने मान्छेहरू पनि भेट्ने, भेट्न नपर्ने मान्छेहरू पनि भेटेँ र भेट्न नपर्ने मान्छेहरू भेटिसकेपछि त्यहाँबाट डिस्टेन्स राख्न एकदमै गाह्रो हुन्छ कि एकचोटि त्यो एक्सपोजर भइसके पछाडि। अनि सम्पर्कमा रहिरहन पनि गाह्रो, टाढिँदाखेरि पनि ए एटिट्युड देखायो, अस्तिसम्म त यस्तो थियो अहिले यस्तो भयो भन्ने हुन्छ। अनि त्यो मैले ब्यालेन्स गर्न एकदमै गाह्रो भएको हो मलाई होइन। अनि मैले उसलाई बारम्बार सजेस्ट गर्ने भनेको के भने त्यो लिमिटेसन्स हुन्छ नि, एज अ एक्टर चाहिँ आफ्नो जब के हो त्यसमा लिमिट गर्न सक्नु पऱ्यो होइन। अनि डिसिजन गर्दै गर्दाखेरि चाहिँ राइट रङ हामीलाई थाहा हुँदैन अन्टिल अनलेस रिजल्ट आउँदैछ। त्यतिखेर चाहिँ पेरेन्ट्सको सल्लाह लिनु नराम्रो होइन होइन। अब ड्याड ममले आएर तिमीलाई सपोर्ट गर्यो, किनभने उहाँहरूलाई त धेरै मलाई कसैले गाइड गरिदिएको भए, not just film industry. मलाई त के लाग्छ भने एसएलसी पछि नै ममा क्राइसिस सुरु भएको थियो कि एसएलसीसम्म त एउटा ट्र्याक भयो, त्यस पछाडि के पढ्ने त कसैले पनि सिकाएन होइन। प्लस टू पछाडि के गर्नुपर्छ त, के पढ्नुपर्छ कसैले पनि भनेन। म एकदम भेडा बाख्रा जसरी अगाडि बढ्दै गएँ। प्लस टू पछाडि एसएलसी पछाडि प्लस टू गर्ने, प्लस टू पछि ब्याचलर गर्ने, मास्टर गर्ने, हाम्रो त ट्रेन्डै त्यही छ क्या।
एक्टरको फ्यामिली भएर मात्रै होइन, सबैजनालाई आमा बुवाले गाइड गर्न सक्ने ठाउँ छ भनेदेखि गाइड गरेको राम्रो, प्रोटेक्ट गरिदिएको राम्रो जस्तो लाग्छ। अनि अरू भनेर त आफ्नै डिसिजन हो, त्यसमा रिग्रेट हुन भएन, हो राइट भयो नि रङ भयो भने ओन गर्ने, त्यस्तै चिजहरू नै हो मैले दिने सल्लाह त।
सुन्नुभयो नि, भन्नुभएको थियो पहिला पनि कुरा तपाईँलाई
हजुर, भन्नुभएको थियो, त्यही भएर ट्राई गरिरहेको छु।
फलो गरिरहनु भएको छ?
मेरो पर्सनालिटी चाहिँ अलि अर्कै छ होइन, त्यही भएर, तर कोसिस गरिरहेको छु।
कस्तो खालको तपाईँको पर्सनालिटी कस्तो छ?
एकदम इजिली मान्छेहरूलाई ट्रस्ट गर्ने, एकदम इजिली घुलमिल्ने हुन्छ नि, क्लोज हुने त्यस्तो खालको नेचर छ, तर अब सबै ठाउँमा त्यो राम्रो हुँदैन।
त्यो मलाई अस्ति, अब मैले अस्ति एउटा इन्टरभ्यू पनि यस्तै हामी कुरा हुँदा हामी लास्टमा चाहिँ चिया गफ टाइपको कुरा गर्न थाल्यौँ होइन।
हजुर
अनि मैले के भनेको थिएँ भने तपाईँसँग चाहिँ नजिक हुने वा तपाईँसँग रिल्स बनाउने, टिकटक बनाउने, तपाईँसँग खाना खाने मान्छे तपाईँको क्लोज हुन्छ भन्ने ग्यारेन्टी हुँदैन।
हो हो
कोही कोही मान्छे तपाईँसँग नबोलेको होला तर तपाईँको लागि पोजिटिभ सोच्ने मान्छे होला कि,
हजुर।
एक्ज्याक्टली
त्यो मान्छे चिन्ने हो भने चाहिँ अगाडि बढिन्छ फिल्म लाइनमा भनेर मैले भनेको थिएँ कि,
हो।
हो
त्यो चाहिँ चिन्नु आवश्यक छ
हो, डेफिनेटली।
एक्ज्याक्टली हो। अब म त एकदमै सानो सर्कलबाट आएँ नि त, अनि जम्मैलाई ट्रस्ट गर्ने बानी भयो, जसले जे बोलिरहेछ साँचो बोलिरहेछ, मेरो राम्रोको लागि बोलिरहेछ जस्तो लाग्ने विगतका कुरा, अनि पछि रियलाइज हुने कि यो त मैले गलत गरेछु भन्ने कुरा। अनि त्यही भएर त्यो ट्रस्ट गर्नुभन्दा अगाडि चाहिँ एकचोटि क्रस चेक गरेर अलिकति विचार चाहिँ गर्नुपर्ने रहेछ। हतारमा निर्णयहरू गर्दाखेरि म धेरैचोटि फसेको छु भनौँ न, रिग्रेट त गर्दिनँ किनभने त्यो बेलामा त्यो चिज गर्नै पर्ने भएको थियो होला, तर नगरे भए हुन्थ्यो भन्ने चिजहरू पनि हुन्छ नि होइन। अनि त्यस्ता चिजहरू चाहिँ रिग्रेट नहोस् लाइफमा, जे गर्छ सोच विचार गरेर गर्ने, त्यही त हो।
कि गर्दै नगर्नु, गरेपछि रिग्रेट नगर्नु होइन।
गरेपछि नगर्नु। हो
अरू जे जे भए पनि दर्शकले चाहिँ चैत 29मा फिल्म हेरेर रिग्रेट गर्नुहुन्न होइन।
हो हो हो
एउटा गजबको फिल्म र मैले भन्दै आएको छु यसले चाहिँ इनिसियल रूपमा मासलाई अपिलिङ गर्ने फिल्म हो यो र गर्छ पनि।
डेफिनेटली।
दिव्या र प्रदीपको जोडी सफल होस्, पिताम्बर सफल होस्, यस्तै सधैँ रहनु होला।
हस् है, thank you.
हस्।
र प्रदीपजी बदलिएको मैले देखेको छु, तपाईँलाई मैले भर्खरै चिन्दैछु, सायद तपाईँ पनि यस्तै रहनु होला, मैले जानेको यति नै हो।
हो हो
हस्, thank you very much,
Thank you so much. Thank you
है, हस्, thank
thank you.
so much.
you.
Thank you.